रातु नदी किनारमा किन यति धेरै धार्मिक स्थलहरू छन्? राईमण्डल पहाडलाई किन पवित्र मानिन्छ? गौरिडाँडामा नागहरूको कथा किन पुस्तौंदेखि सुनाइन्छ? टुटेश्वरनाथ महादेवको इतिहास वास्तवमै कति पुरानो होला? यी प्रश्नहरू केवल धार्मिक जिज्ञासा मात्र होइनन्, आफ्नै माटोको इतिहास खोज्ने अभियानका सुरुवात पनि हुन्। जब यी प्रश्नहरूको उत्तर खोज्दै अघि बढिन्छ, इतिहास, धर्म, भूगोल, लोकविश्वास र सम्भावित पुरातात्विक महत्व एउटै बिन्दुमा आएर जोडिन्छन्। भनिन्छ, नदीहरू केवल पानी बगाउँदैनन्, उनीहरूले सभ्यता पनि बगाउँछन्। संसारका अधिकांश प्राचीन सभ्यताहरू नदी किनारमै विकसित भएका थिए। त्यसैले रातु नदीलाई पनि केवल एउटा नदीका रूपमा हेर्न मिल्दैन। स्थानीय जनविश्वासमा यो नदी यस क्षेत्रको सभ्यता, संस्कृति र आध्यात्मिक यात्राको मौन साक्षीका रूपमा रहँदै आएको छ। रातु नदीको आसपास आज पनि थुप्रै मन्दिर, देवस्थल, शिवालय, धार्मिक घाट र परम्परागत पूजा स्थलहरू भेटिन्छन्। के यी सबै केवल संयोग हुन्? वा यसले यो भूभाग प्राचीनकालदेखि नै मानव बसोबास, धार्मिक साधना र सांस्कृतिक केन्द्रका रूपमा विकसित भएको संकेत दिन्छ? यी प्रश्नहरूको उत्तर खोज्न अब गम्भीर ऐतिहासिक र पुरातात्विक अध्ययन आवश्यक छ। स्थानीय समाजमा पुस्तौंदेखि सुनिँदै आएको अर्को महत्त्वपूर्ण विश्वास राईमण्डल पहाडसँग जोडिएको छ। धेरैले यसलाई जटायुको तपोभूमि वा विश्रामस्थलका रूपमा वर्णन गर्छन्। यद्यपि यसको प्रत्यक्ष ऐतिहासिक प्रमाण स्थापित भइसकेको छैन, तर यस्ता लोककथाले यस भूभागको सांस्कृतिक पहिचान निर्माणमा ठूलो भूमिका खेलेका छन्। लोकविश्वास कुनै अभिलेख नहुन सक्छ, तर त्यो समाजको जीवित स्मृति अवश्य हो। त्यस्तै गौरीडाँडालाई नागहरूको भूमि भनेर मान्ने परम्परा पनि आजसम्म जीवित छ। यहाँ नागपूजा, नागसँग सम्बन्धित कथाहरू र धार्मिक विश्वासले यो स्थानलाई विशेष आध्यात्मिक महत्व दिएको छ। यस्ता परम्पराले प्रकृति, मानव र धर्मबीचको गहिरो सम्बन्धलाई पनि झल्काउँछन्। यसै क्षेत्रको अर्को महान आस्थाको केन्द्र हो टुटेश्वरनाथ महादेव। वर्षौंदेखि हजारौं श्रद्धालु यहाँ दर्शन गर्न आइरहेका छन्। धेरैका लागि यो केवल मन्दिर होइन, आस्था, विश्वास र आध्यात्मिक शक्तिको प्रतीक हो। तर यसको वास्तविक इतिहास, स्थापना काल, पुरातात्विक महत्व र विकासक्रमबारे अझै गहिरो अध्ययन हुन बाँकी छ। सम्भवतः भविष्यको अनुसन्धानले यसबारे धेरै नयाँ तथ्यहरू उजागर गर्न सक्छ। हामीले एउटा कुरा कहिल्यै बिर्सनु हुँदैन, इतिहास केवल पुस्तकमा लेखिएको हुँदैन। इतिहास ढुङ्गामा पनि हुन्छ, नदीमा पनि हुन्छ, पहाडमा पनि हुन्छ, मन्दिरमा पनि हुन्छ र जनताको स्मृतिमा पनि जीवित हुन्छ। पुस्तौंदेखि सुनिँदै आएका कथाहरूलाई आँखै चिम्लेर स्वीकार गर्नु उचित हुँदैन, तर प्रमाण नखोजी अस्वीकार गर्नु पनि त्यत्तिकै अनुचित हुन्छ। त्यसैले आवश्यक छ जनविश्वासको सम्मान गर्दै अनुसन्धानलाई अगाडि बढाउने। आजको पुस्ताले आफ्नै गाउँ, आफ्नै नदी, आफ्नै पहाड र आफ्नै मन्दिरको इतिहास खोजेन भने भोलिका पुस्ताले खोज्ने आधार नै हराउन सक्छ। त्यसैले यो केवल धर्मको विषय होइन, यो हाम्रो सांस्कृतिक सम्पदा, ऐतिहासिक पहिचान र भावी पुस्ताप्रतिको जिम्मेवारी पनि हो। आउनुहोस्, अनुमानभन्दा प्रमाणलाई महत्व दियौं, अफवाहभन्दा अनुसन्धानलाई प्राथमिकता दियौं र आफ्नै माटोको इतिहासलाई खोज्ने, बुझ्ने र संरक्षण गर्ने अभियानमा सबै एकजुट बनौं। किनकि आफ्नो इतिहास चिनेको समाजले आफ्नो पहिचान जोगाउँछ, आफ्नो पहिचान जोगाएको समाजले मात्र भविष्यलाई बलियो बनाउँछ। सायद रातु नदी अझै पनि केही अनकहा कथा बगाइरहेकी छ। सायद राईमण्डलका पहाडहरूले अझै पनि इतिहास लुकाइरहेका छन्। सायद गौरीडाँडाका नागहरूको कथा केवल किंवदन्ती मात्र होइन, हाम्रो सांस्कृतिक स्मृतिको एउटा अमूल्य अध्याय हो। र सायद टुटेश्वरनाथ महादेवको इतिहास अझै पूर्ण रूपमा लेखिन बाँकी छ। अब त्यो इतिहास खोज्ने जिम्मेवारी हाम्रो हो।